तपाईहरुका देश हुन्, ठगका देश हुन्, अपराधीका देश हुन् यो। तपाईहरुको मुकुन्डो खोल्छु म। म आम जनसमुदायलाई भन्छु, यो मुकुन्डो उतारेर भन्छु र को ठिक रहेछ भनेर तपाईले जज गर्नुहोस्। त्यो वातावरण ल्याउँछौँ हामी।
यो धरानको आँगनबाट म के भन्न चाहन्छु भने, I miss you Harka Sampang. उहाँका समर्थकले त फेरि मलाई धेरै गाली गर्नुहुन्छ, अब गाली पनि अर्कै अर्को शब्दमा गाली गर्नुहुन्छ। तपाईँहरूले जतिसुकै मलाई गाली गर्दैन, त्यो चाहिँ मलाई माया हो, माया गर्नुहुन्छ उहाँहरूले मलाई। सबैजनाले भनिदिनुहोस् न, we miss you Harka Sampang, we miss you Harka Sampang, होइन र? चाहिन्छ, तपाईँ पनि आउनुपर्छ है, यसरी एकल काँटे भएर हुँदैन, यो सम्पूर्ण धरानवासीहरूको इच्छा हो नि फेरि, होइन र? यहाँ जेनजी भाइ बहिनीहरूले हामी मन्त्री बन्छौँ, प्रधानमन्त्री बन्छौँ, राष्ट्रपति बन्छौँ भनेर भन्नुभएको छ र? छैन नि। अब बन्नुहोस् न तपाईँ प्रधानमन्त्री, तर आउनु पर्यो नि त मिल्नका लागि। यो जनताको चाहना हो नि त, जसको क्षमता उसको नेतृत्व, होइन र? एक्लै बन्छु भनेर हुन्छ र? हुँदैन नि। क्षमता र योग्यता छ भने, देशको लागि लड्न सक्छ भने, भ्रष्टाचारीहरूसँग लड्न सक्छ भने नेपाल देशमा जो कोही पनि प्रधानमन्त्री बन्न पाउँछ, तपाईँहरू पनि बन्न पाउनुहुन्छ नि, होइन र?
नयाँले अब फेरि अर्को ढोङको राजनीति खोज्दै हुनुहुन्छ भने तपाईहरुका नकाब खोल्न म आएको छु। नकाब खोल्छु, तपाईहरुको मुकुन्डो खोल्छु म। म आम जनसमुदायलाई भन्छु, यो मुकुन्डो उतारेर भन्छु र को ठिक रहेछ भनेर तपाईले जज गर्नुहोस्। त्यो वातावरण ल्याउँछौँ हामी, त्यो वातावरण ल्याउँछौँ। 1 2 3 ल्याउँछौँ। तपाईहरुका देश हुन्, ठगका देश हुन्, अपराधीका देश हुन् यो। छोडिदिनुहोस्, रोजगारी र उसको कुरा त धेरै ल्याउन सकिन्छ। रोजगारीका कुरा यहाँ अहिले भनियो, सरसफाइका कुरा, पर्यटन हब बनाउने कुरा, खोला नाला खोल्ने कुरा। म तपाईँलाई एउटा उदाहरण दिन्छु खोला नाला भन्नेमा। यो खोला नालाको छेउमा बाटो चढाउँदाखेरि म ट्राफिकको डिजाइनिङ लानुहोस्, डोजर र क्रेन भट्टाबाट हान्नुहोस्, बाटो खोल्नुहोस्, जहाँ तहीँ काठमाडौँमा जान्छ। के क्यापिटल सिटी, के का मेयर, के हो क्यापिटल सिटी, कस्तो हुनुपर्छ राजधानी? हामीलाई थाहा छैन, तपाईँलाई थाहा छैन। न गाडी राम्रोसँग गुड्न सक्छ, न राम्रो स्वच्छ हावा पाउन सक्छ। संसारभरिमा पल्युटेड सिटीमा काठमाडौँ भनेर आइरहेछ। हेर्नुहोस् न, तपाईँले राखेका घोषणा र पत्रहरू कति भए त्यो हेर्नुहोस्। गफ दिएर आउने, सोसल मिडियामा कोही आफ्ना पैसा राखेर सरकारी पैसाहरू दुरुपयोग गरेर सोसल साइट्सलाई चलाएर अरूका सोसल साइट्स ह्याक गरेर आफै मात्र नेता बन्न खोज्ने, छोडिदिनुहोस् अब दिवा स्वप्न। स्टप it, छोड्नुहोस्। धेरै अब म भन्दिनँ, यहाँ ल्याए के अरे नानीले नि ल्याए कि भने म त उहाँदेखि आएँ नि त 16-17 घन्टा, 16-17 घन्टा आएपछि 5 मिनट बढी लिएको होला होइन नानु? त्यो भएर धेरै समय लिन्न, तर भन्नै पर्ने कुराहरू छुट्नु पनि त भएन, छुट्नु पनि त भएन, यतिका बसिरहनु भएको छ। त्यसकारण म फेरि फर्किन्छु, म जान्छु, तर कुरा पुर्याउनै पर्नेछ। यो अति भएर मैले भन्दैछु, साह्रै भएर भन्दैछु, तपाईँहरूको लागि, हाम्रा लागि भन्दैछु। अहिले बढी हेपे क्या यिनीहरूले, बढी हेपे क्या यिनीहरूले। पुराना आयो के भन्छ अघि, ए आएर केटकेटी आयो कुनै के आयो पो भन्छन् प्रधानमन्त्री भएका 4-5 पटक, अर्को प्रधानमन्त्री भएको छ आफै पहिल्यै भागेकाहरू फेरि आछन् गठजोड गरेर काङ्ग्रेस र एमाले ए हराउने र भन्छन् भए। म छक्कै परिरहन्छु। अनि आउँदैन, अनि म आउँदैन यहाँ, जहाँ भए नि पुग्छु। त्यसकारण जहाँ भए नि पुग्छु, तपाईँहरूलाई च्यालेन्ज गर्न पुग्छु। र आम जनसमुदायलाई आज यही रिक्वेस्ट गर्दै यही अनुरोध गर्न चाहन्छु, अब अपराधिक सत्ताहरू जति चलाउनु भयो चलाउनु भयो, तपाईँहरूका दिनहरू गए, अब सकिए। अब यो देश मुहार फेर्छ। यो देशका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले शिर ठाडो बनाएर विदेश जानु पर्यो भने गहकिलो पासपोर्ट बोकेर जान्छ र नेपाली भन्नुमा गर्व गर्ने वातावरण बनाउँछौँ हामी, हामी बनाउँछौँ, हामी सबै संयुक्त रूपमा बनाउँछौँ। यही कुराहरू यहाँहरू समक्ष राख्दै फेरि पनि पक्कै गर्नेछ। सम्पूर्णमा म के पनि भन्छु भने हात जोडेर, अब कसैले केही भन्यो भनेर प्लिज यिनका कुरा नसुनिदिनु होला। अब सुन्दै नसुन्ने त कसरी भनौँ? म त अघि भन्नुभएको थियो नि के के खाने भनेर। हाम्रा नबुझ्ने दाजुभाइ दिदीबहिनीहरूलाई सम्झाउने जिम्मा हजुरहरूको, यहाँहरूको, सबैले सम्झाइदिनु पर्यो। यति गरौँ, अब देश काया पलट हुन्छ, काया पलट फेर्छ, समुन्नत बन्छ। त्यसै कारण त समुन्नत र राष्ट्रिय परिवर्तन पार्टी एक भइरहेछ। अरू पनि आउँदै हुनुहुन्छ, अरू पनि आउँदै हुनुहुन्छ, असल मनका नेतृत्व लिएका अन्य पार्टीहरू नि आउँदै हुनुहुन्छ। हस्, नमस्कार, सबैको जय होस्, धरानवासीको जय होस्।
यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यूहरू, पत्रकार बन्धुहरू, यस कार्यक्रममा सुरक्षा दिने सुरक्षाकर्मी सरहरू र विभिन्न जिल्लाबाट पाल्नुभएका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा सज्जनवृन्द, सर्वप्रथम त म स्वतन्त्र सामाजिक अभियन्ता लाक्पा तामाङको तर्फबाट यहाँहरू सम्पूर्णलाई एकमुष्ट नमस्कार गर्न चाहन्छु। नमस्कार है। प्रत्येक कार्यक्रममा धरानका मेयर हर्क साम्पाङज्यूले जेनजी भाइ बहिनीहरूलाई सम्बोधन गरेको मैले सुनेको छु, तर आज यो सभामा मेयर साहब नहुँदाखेरि कता कता खल्लो भइरहेको छ। मेयर साहब पनि भइदिनु भएको भए कस्तो राम्रो हुन्थ्यो है, यो सभामा हुन्थ्यो नि। मेयर साहब त्यो जेनजी आन्दोलनको बेला उहाँलाई यो देशको नेतृत्व गर्ने प्रधानमन्त्री बन्ने खुब रहर लागेको थियो। उहाँलाई त मैले जहिले पनि शुभकामना भनेर भन्छु, तर उहाँले एक्लै म प्रधानमन्त्री बन्छु भनेर हुँदैन के, सबैजना जेनजी भाइ बहिनीहरूलाई साथमा लिएर हिँड्नु पर्दैन र भनेको। यहाँ धरान नगरवासीहरू सबैजनालाई उहाँले त एक ढिक्का पारेर पो अगाडि बढाउने हो र, होइन र भनेको। नयाँले नयाँको विरोध गर्ने होइन, नयाँ नयाँ त एक ढिक्का हुने हो नि त, अनि पो यी पुराना भ्रष्टाचारीहरूलाई हामीले तह लाउन सक्छौँ र। नयाँले नयाँलाई खुइल्याउने काम गर्यो भने के हुन्छ? हार कसको हुन्छ? हार त हाम्रो हुन्छ नि, होइन र? अनि अबको यो फागुन 21 गतेको निर्वाचन भनेको हामी हार्नको लागि उठ्न लागेको हो र? होइन, हामी जित्नको लागि उठ्न लागेको हौँ। अबको निर्वाचन भनेको केवल मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति बनाउने निर्वाचन होइन। अबको निर्वाचन भनेको असत्य विरुद्धको सत्यको लडाइँ हो के, अन्याय विरुद्धको लडाइँ हो, भ्रष्टाचार विरुद्धको लडाइँ हो, होइन र? अब यो म त यो देश देख्दा पनि अचम्म लाग्छ भनेको। विश्वको विभिन्न देशहरूमा कत्रो कत्रो ठुलो क्रान्तिहरू भए, ती क्रान्ति सफल भइसके पश्चात यी पुराना भ्रष्टाचारीहरूलाई या त मृत्युदण्ड दिएको छ या त जेलमा कोचिएको छ। नेपाल देश मात्र यस्तो देश होला जहाँ चाहिँ अपराधीहरूलाई बयानको लागि बोलाउँदासम्म आउँदैन। ल हेर्नुहोस् त, 76 भन्दा बढी भाइ बहिनीहरू जो निस्वार्थ रूपमा देशको लागि भ्रष्टाचारको विरुद्धमा लडेका थिए, उनीहरूको शहादत, उनीहरूको रगत त्यसै खेर गयो कि गएन? यी अपराधीहरूलाई त सडकबाट थुतेर ल्याएर अघि आइजिपी साहबले भन्नुभयो जस्तै जेलको कालो कोठरीमा थुनेर राख्नुपर्ने हो, या त उहाँ त्यो पिपलको बोटमा झुन्डाएर चाहिँ यिनीहरूलाई चाहिँ दण्ड सजाय दिनुपर्ने हो नि त जनताले। अझै यिनीहरूकै ठुलो कुरो छ त, अझै यिनीहरूको ठुलो कुरो। त्यो भएको कारणले गर्दाखेरि म त के भन्छु भने एउटा स्वतन्त्र नागरिकले, म पनि भोटर नै हो, म कुनै पार्टीमा आबद्ध छैन। दुईटा पार्टी त एकता भइसकेको छ, धेरै खुसी लाग्यो, शुभकामना छ, तर यतिले मात्र पुग्दैन। श्रम संस्कृति पार्टी, लामिछानेको पार्टी, कुलमान घिसिङको पार्टी, बालेन, सबैजना एक ढिक्का हुनुपर्छ भन्ने चाहिँ मेरो सोच हो। यसको लागि सम्पूर्ण धरानवासीले मात्र होइन, 3 करोड नेपाली जनताले साथ दिनुपर्छ उहाँहरूलाई। मेरो तर्फबाट पनि सहयोग रहन्छ। यसको लागि तपाईँहरू कति पनि नडराउनुहोस्, मैले पटक पटक भनिसकेको छु, तपाईँहरू किन डराउनुहुन्छ? तपाईँहरूको लागि हामी छौँ। या त तपाईँहरू जेल जानुपर्छ भनेर डराउनुहुन्छ होला, या त मर्नुपर्छ भनेर डराउनुहुन्छ होला। मैले यही कुरा दोहोऱ्याइरहेको छु, तपाईँहरू जतिसुकै डराए पनि नडराए पनि एक दिन तपाईँहरूको मृत्यु निश्चित छ, हो कि होइन? यहाँ कोही पनि यहाँ उपस्थित, यहाँ ड्यासमा होस् या यहाँ होस्, कोही पनि 1000 वर्ष बाँच्दैन कि बाँच्नुहुन्छ तपाईँहरू 1000 वर्ष?
हो, त्यसो हो भने एक दिन यसै पनि मर्ने, उसै पनि मर्ने, अब मर्ने नै भइसके पछाडि यी भ्रष्टाचारी दलालहरूसँग लडेर मर्ने कि नमर्ने? मृत्यु पनि मान्छे पछि फरक फरक हुन्छ, मर्ने कि शहीद हुने भन्ने हुन्छ के। मर्नु भनेको त होइन, सिद्धि नै भयो त मर्ने, तर मलाई चाहिँ मर्ने इच्छा छैन, मलाई शहीद हुने इच्छा छ। जसरी अस्तिको जेनजी आन्दोलनमा हाम्रा भाइ बहिनीहरू शहीद भएका थिए नि, देशको लागि लड्दा लड्दै, म प्रत्येक पल त्यही मृत्युको कल्पना गर्छु। मेरो मृत्यु पनि त्यसरी नै होस्, देशको लागि लड्दा लड्दै, देशको लागि लड्दा लड्दै शहीद हुनु भनेको सानो कुरा हो? आम्मामा, त्यो पो त असली देशको सपुत भनेको त्यो हो के। त्यसरी मर्न पाऊँ हामी सबैजना, त्यसरी नै मर्न पाऊँ, होइन त? मर्ने नै हो नि त, मरेपछि लडेरै मर्ने हो। ल, अघि नै यहाँ कार्यक्रम सञ्चालिकाज्यूले भनिसक्नु भएको छ, 5 मिनटको समय दिनुभएको छ है। र अन्तिममा के भन्छु भने म फेरि पनि यो धरानको आँगनबाट म के भन्न चाहन्छु भने, I miss you Harka Sampang. उहाँका समर्थकले त फेरि मलाई धेरै गाली गर्नुहुन्छ, अब गाली पनि अर्कै अर्को शब्दमा गाली गर्नुहुन्छ। तपाईँहरूले जतिसुकै मलाई गाली गर्दैन, त्यो चाहिँ मलाई माया हो, माया गर्नुहुन्छ उहाँहरूले मलाई। सबैजनाले भनिदिनुहोस् न, we miss you Harka Sampang, we miss you Harka Sampang, होइन र? चाहिन्छ, तपाईँ पनि आउनुपर्छ है, यसरी एकल काँटे भएर हुँदैन, यो सम्पूर्ण धरानवासीहरूको इच्छा हो नि फेरि, होइन र? यहाँ जेनजी भाइ बहिनीहरूले हामी मन्त्री बन्छौँ, प्रधानमन्त्री बन्छौँ, राष्ट्रपति बन्छौँ भनेर भन्नुभएको छ र? छैन नि। अब बन्नुहोस् न तपाईँ प्रधानमन्त्री, तर आउनु पर्यो नि त मिल्नका लागि। यो जनताको चाहना हो नि त, जसको क्षमता उसको नेतृत्व, होइन र? एक्लै बन्छु भनेर हुन्छ र? हुँदैन नि। क्षमता र योग्यता छ भने, देशको लागि लड्न सक्छ भने, भ्रष्टाचारीहरूसँग लड्न सक्छ भने नेपाल देशमा जो कोही पनि प्रधानमन्त्री बन्न पाउँछ, तपाईँहरू पनि बन्न पाउनुहुन्छ नि, होइन र? तपाईँ जो कोही पनि प्रधानमन्त्री बन्ने यहाँनिर अधिकार छ है। ल, मैले यति नै बोलेँ। ल, बोल्ने मौका दिनुभयो है धनकुटाबाट आएर पनि सबैजनालाई धेरै धेरै धन्यवाद, नमस्कार है।